नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को पाठ 2 युक्ति सामु शक्ति टिक्दैन भन्ने पाठ अन्तर्गत रहेर व्याकरणको वचनको सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने आजको पाठतर्फ लागौँ है।
आज हामी व्याकरण अन्तर्गत वचनको बारेमा छलफल गर्छौँ। वचनमा प्रष्ट हुन हामी उदाहरणतर्फ लाग्नुपर्छ। सबैभन्दा पहिले हामी उदाहरणतर्फ जाउँ। एक वचन, बहुवचन। सबैजनाले ध्यान दिएर यता हेर्नु है। उदाहरण नम्बर 1 मा छ, विद्यार्थी पढ्दैछ। विद्यार्थी भनेको एकजना कि दुईजना? हो, एकजना। विद्यार्थी भनेको एकजना। अब यहाँ बहुवचनमा जानुस्, विद्यार्थीहरू पढ्दै छन्। विद्यार्थीहरू भनेको एक विद्यार्थीहरूले एकजनालाई बुझाउँछ कि धेरैजनालाई? हो, धेरैजनालाई। अब यहाँ छ, एउटा विद्यार्थीले पढ्दैछ, धेरै विद्यार्थीहरूले पढ्दै छन्। त्यसैले विद्यार्थी पढ्दैछ, विद्यार्थीहरू पढ्दै छन्। विद्यार्थीले एउटालाई जनाउँछ, विद्यार्थीहरूले धेरैलाई जनाउँछन्। त्यसै गरी अर्को उदाहरणमा छ, म खाना खान्छु। म भन्ने शब्दले एकजनालाई मात्रै बुझाउँछ, तर अर्को बहुवचनमा छ हामी, तर हामी भन्ने शब्दले धेरैजनालाई बुझाउँछन्। खान्छु, खान्छुको बहुवचन चाहिँ फेरि खान्छौँ हुन्छ। त्यसै गरी उदाहरण नम्बर 3 मा छ, बहिनी मामा घर गई। बहिनी मामा घर गई भन्ने वाक्यमा बहिनी एक वचन हो, तर बहिनीहरूले धेरैलाई बुझाएको हुँदा यिनीहरू बहुवचन हुन्। एकजना बहिनी हुँदा गई हुन्छ, धेरैजना बहिनीहरू भएको हुँदा यहाँ चाहिँ बहुवचनमा क्रियापद चाहिँ गए हुन्छ। अब हामी उदाहरण नम्बर 4 मा जाउँ। केटी एक वचन हो भने केटीहरू बहुवचन हो। त्यसै गरी ऊ एक वचन हो भने ऊको बहुवचन उनीहरू हो। त्यसैले अब ऊ एक वचनमा हुन्छ क्रियापद हुन्छ, अनि उनीहरू बहुवचनमा हुन्छन् क्रियापद हुन्छ। त्यसैले यी उदाहरणको आधारमा हामी परिभाषातर्फ पनि जाउँ है। वचन भनेको संख्या हो। यसले एक वा एक भन्दा बढी भन्ने बुझाउँछ। वचनलाई पनि व्याकरणिक कोटिको एउटा एकाइ मानिन्छ। अब यहाँ हेर्नुहोस्, वचन भनेको संख्या हो। ल हेर्नु, विद्यार्थी एउटा संख्या, विद्यार्थीहरू धेरै संख्या, म एउटा संख्या, हामी धेरै संख्या। त्यसै गरी बहिनी एउटा संख्या, बहिनीहरू धेरै संख्या, केटी एउटा संख्या, केटीहरू धेरै संख्या, ऊ एउटा संख्या, उनीहरू धेरै संख्या। त्यसैले वचन भनेको के हो त? के हो वचन भनेको? वचन भनेको संख्या हो। यसले एक वा एक भन्दा बढी भन्ने बुझिन्छ, हो कि होइन? म एक, हामी एक भन्दा बढी, बहिनी एक, बहिनीहरू एक भन्दा बढी, ऊ एक, उनीहरू एक भन्दा बढी। त्यसैले वचनले संख्यालाई बुझाउँछ र एक वा एक भन्दा बढी भन्ने बुझाउँछ। यसले नाम, सर्वनाम, विशेषण र क्रियापदको एक वा एक भन्दा बढी संख्या भन्ने बुझाउँछ। अब नामका आधारमा वचन कस्तो हुने रहेछ त भन्ने बुझौँ है त। नाम, गोठालो, वचन, बहुवचन, गोठालो, गोठालाहरू। त्यसै गरी गाई, गाईहरू, पुस्तक, पुस्तकहरू। त्यसै गरी कमिला, कमिलाहरू। अब यहाँ हेर्नु है, गोठालो, गोठालोले एउटालाई मात्रै जनाउँछ, त्यसैले एक वचन हो, गोठालो नाम हो। अनि गोठालाहरूले बहुवचन धेरै नामहरू भन्ने अर्थमा बुझाउँछ। त्यसै गरी गाई भनेको जनावरको नाम हो, गाईले एउटा गाईलाई जनाउँछ, गाईहरूले धेरै गाईहरूलाई जनाउँछन्। त्यसै गरी पुस्तक भनेको किताब हो, हामीले पढ्ने चिजको नाम भन्ने बुझिन्छ। यो एउटा पुस्तक जनाउँछ, पुस्तकले पुस्तकहरूले धेरै संख्यालाई बुझाउँछ। कमिलाले एउटा संख्यालाई बुझाउँछ, कमिलाहरूले धेरै संख्यालाई बुझाउँछ। नामको आधारमा यसरी हामीले एक वचनलाई बहुवचन बनाउन सक्छौँ। अब अर्को छ सर्वनामको आधारमा। अब सर्वनामको आधारमा पनि एक वा धेरै कसरी हुन्छन् यहाँ हेर्नु है। म एक वचन हो, मले एउटालाई जनाउँछ, हामीले धेरैलाई जनाउँछ। हामी भन्ने सर्वनामले धेरैलाई जनाउँछ। त्यसैले म एक वचन हो, हामी बहुवचन। त्यसै गरी तले एउटालाई जनाउँछ, तको बहुवचन तिमीहरूले धेरैलाई जनाउँछ। त्यसै गरी ऊ एक वचन हो, यसले एकलाई जनाउँछ अथवा एउटालाई जनाउँछ। उनीहरू बहुवचन हो, उनीहरूले धेरैलाई बुझाउँछ। त्यसै गरी उहाँ, उहाँले एउटालाई जनाउँछ, यो एक वचन हो। त्यसै गरी उहाँहरूले धेरैलाई जनाउँछ, किनभने यो बहुवचन हो। अब हामी विशेषणमा पनि वचन हुन्छ। विशेषण भनेको वस्तुको विशेषता, गुण बुझाउने। अब विशेषणका आधारमा कसरी एक वचन हुन्छ, बहुवचन हुन्छ, यहाँ ध्यान दिनु है। सेतो एक वचन हो, किनभने यसले सेतो गाई आयो, सेतो गाई एउटा गाई भन्ने बुझाउँछ। अनि सेता, सेताले धेरै, सेता गाई आए, धेरै भन्ने बुझाउँछ। त्यसै गरी सानो, सानो एक वचन हो, तर साना बहुवचन हो, किनभने सानोले एउटालाई बुझाउँछ, सानाले धेरैलाई बुझाउँछ। त्यसै गरी अग्लो, अग्ला, अग्लोले एउटा संख्यालाई बुझाउँछ, तर अग्लाले धेरै संख्यालाई बुझाउँछ। त्यसै गरी राम्रोले ऊ राम्रो छ, उनीहरू राम्रा छन्। राम्रोले एउटा मात्रै राम्रो भन्ने बुझाउँछ, राम्राले धेरै राम्रा, धेरै मानिसहरू राम्रा भन्ने पनि बुझाउँछ। त्यसैले सेतो एउटा, सेता धेरै, सानो एउटा, साना धेरै, अग्लो एक एउटा, अग्ला एक भन्दा धेरै, राम्रो एउटा, राम्रा एक भन्दा धेरै। त्यसैले यिनीहरूले एउटालाई बुझाउँछन्। यो अगाडिको लाइनमा भएका शब्दले एउटालाई बुझाउँछन्, यी विशेषण शब्दले यिनीहरू एक वचन हुन्। पछाडिको लाइनमा भएको शब्दले धेरैलाई बुझाउने हुँदा तिनीहरू फेरि बहुवचन हुन्। अब अर्को छ क्रियापद। क्रियापदको आधारमा हामीले वचन कसरी छुट्याउने बुझौँ है त। पढ्छु, पढ्छौ, जान्छेस, जान्छौ, गए, गयौ, गयो, गए, त्यसै गरी घुम्छ, घुम्छन्। अब यहाँ हेर्नु है, पढ्छुमा यसको सर्वनाम के हुन्छ? म, म पढ्छु। पढ्छौमा हामी पढ्छौँ, जान्छेसमा त जान्छेस, जान्छौमा तिमीहरू जान्छौ, गएमा म गएँ, गयौमा हामी गयौँ, गयोमा ऊ गयो, गएमा उनीहरू गए, घुम्छमा ऊ घुम्छ, घुम्छन्मा उनीहरू घुम्छन्। त्यसैले यी अघिल्लो लाइनमा भएका शब्दहरूले एक वचनको सर्वनाम अथवा नाम खोज्छन्, अनि यी पछिल्लो लाइनमा भएका शब्दहरूले बहुवचनको सर्वनाम अथवा नाम खोज्छन्। त्यसैले यो अगाडिका क्रियापदहरू एक वचन हुन्, पछाडिका क्रियापदहरू बहुवचन हुन्। अब एक वचनलाई बहुवचनमा कसरी परिवर्तन गर्ने भन्ने कुरा बुझौँ है त। एकमा छ, एक वचनमा रहेका शब्दमा हरू थप्ने, जस्तै उदाहरण मान्छे, मान्छेहरू, त्यसै गरी बाबा, बाबाहरू, त्यसै गरी कलम, कलमहरू, चरो, चराहरू। अब यहाँ मान्छे एउटा, कलम एउटा, मान्छेहरू एक वा एकभन्दा धेरै, कलमहरू एक वा एकभन्दा धेरै, बाबा एउटा, बाबाहरू एकभन्दा धेरै, चरो एउटा, चराहरू एकभन्दा धेरै। त्यसैले एक वचनलाई बहुवचनमा परिवर्तन गर्दा हरू थप्नुपर्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। त्यसै गरी दुईमा एक वचन शब्दको अन्त्यमा ओकार भए आकार थप्ने, जस्तै छोटो, छोटा, छोरो, छोरा, छोराहरू, चरो, चरा, चराहरू, छानो, छाना, छानाहरू। अब यहाँ हेर्नु है, छोटो, छोटा, छोटोले एउटा, छोटाले धेरै, छोटो लट्ठी, छोटा लट्ठीहरू, छोरो, छोरोले एउटा जनाउँछ, छोराले धेरै जनाउँछ, छोराहरूले पनि धेरै जनाउँछ। तर छोरो छ छोराहरू भन्दा व्याकरणसम्म दृष्टिकोणले यो शुद्ध हुँदैन। छोरोलाई छोरा अथवा छोराहरू बनाउनु पर्छ।
चरो छ, जस्तै चरोहरू भनियो भने व्याकरणसम्मत दृष्टिकोणले यो उपयुक्त अथवा शुद्ध हुँदैन। चरोलाई चरा अथवा चराहरू बनाउनु पर्छ। त्यसै गरी छानो, छानो एक वचन हो, छाना अथवा छानाहरू, यहाँ हरू थप्नु परे पनि आकार नै लगाउनु पर्छ, होइन भने यो गल्ती हुन्छ। त्यसैले एक वचन शब्दको अन्त्यमा यदि ओकार छोरो हो, छोरोमा ओकार लागेको छ, छोरोमा ओकार लागेको छ, चरोमा ओकार लागेको छ, छानोमा ओकार लागेको छ, तर हामीले बहुवचन बनाउँदा यी यस्ता रा ना रा यस्ता आकार थप्नुपर्छ, आकारान्त बनाउनु पर्छ र यसरी हामीले ओकार लागेका शब्दलाई बहुवचनमा आकार लगाएर परिवर्तन गराउनु पर्छ। अर्को छ शब्दको रूप फेरेर। म छ भने त्यसको बहुवचन रूप हामी हुन्छ। म शब्दको बहुवचन रूप हामी हुन्छ। त्यसै गरी यो शब्दको बहुवचन यी अथवा यिनीहरू हुन्छ। त्यसै गरी त शब्दको बहुवचन तिमीहरू हुन्छ। त्यो शब्दको बहुवचन चाहिँ ती अथवा तिनीहरू हुन्छ। म, यो, त, त्यो यिनीहरू एक वचन शब्द हुन्, तर यिनी शब्दलाई बहुवचनमा लाँदा म को हामी हुन्छ। त्यसैगरी यो को बहुवचन यी यिनीहरू हुन्छ, तको बहुवचन तिमीहरू हुन्छ भने त्योको बहुवचन ती र तिनीहरू हुन्छ। यसरी शब्दको रूप फेरेर एक वचनलाई बहुवचनमा लान हामी सक्छौँ। एक वचन र बहुवचनको परिभाषा के रहेछ त अब हामी बुझौँ है। एक वचन के हो त? हामी उदाहरणको आधारमा हामी बुझ्छौँ। म, यो, त, त्यो, यसले एउटा मात्रै बुझाएको छ। के हुन्छ त अब एक वचनको परिभाषा भन्नुहोस् त? हो, पक्कै पनि व्यक्ति वा वस्तुको एउटा मात्र संख्या बुझाउने शब्दलाई एक वचन भनिन्छ। व्यक्ति वा वस्तुको एउटा संख्या बुझाउने शब्दलाई एक वचन भनिन्छ। अब त्यसमा बहुवचन भनेको के हो त हामीले त्यो पनि बुझ्नुपर्छ। हामी, यी, यिनीहरू, तिमीहरू, ती, तिनीहरू, यी माथिको उदाहरणमा भएका यी शब्दहरूले धेरै भन्ने बुझाएका छन्, एउटा भन्दा धेरै भन्ने बुझाएका छन्। त्यसैले के हुन्छ त बहुवचन भनेको? बहुवचन व्यक्ति वा वस्तुको एक भन्दा बढी बुझाउने शब्दलाई बहुवचन भनिन्छ। हो, आज हामी वचनको बारेमा छलफल गर्यौं। के रहेछ वचन भन्दा एउटा बुझाउने एक वचन, धेरै बुझाउने बहुवचन। अब म तपाईहरुलाई गृह कार्य दिन्छु, त्यो चाहिँ राम्रोसँग पुरा गर्नुभयो भने वचनको बारेमा तपाईहरुलाई अल्मलिनु पर्दैन। आजको गृह कार्यहरू रहेका छन्। एकमा युक्ति सामु शक्ति टिक्दैन भन्ने कथाबाट एक वचन र बहुवचन जनाउने शब्दहरू टिप। दुईमा पाँच पाँचवटा एक वचन र बहुवचन जनाउने वाक्यहरू लेख। तीनमा छ बहुवचन नाम र क्रियापदको प्रयोग गरी आफू घुमेको रमाइलो ठाउँको वर्णन गर। आजको कक्षा सकिएको छ।
यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।